टिकटक लगायत विभिन्न सञ्चार माध्यमहरूबाट भाइरल हुनुभएका एकजना कलाकारसँगको रमाइलो कुराकानीलाई जोड्न गइरहेका छौँ। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भयो होला कोसँग कुराकानी गर्दैछौँ भनेर। कति पनि ढिला नगरिकन म उहाँलाई स्वागत गर्दछु। स्वागत छ तपाईँलाई।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
काममै।
काममा व्यस्त हुनुहुन्छ। अनि तपाईँको नाम चाहिँ केटाको छ तर ड्रेसअप
होइन, नाम चेन्ज भइसक्यो।
नाम चेन्ज भइसक्यो? के के चेन्ज गर्नुभयो नाम?
निकिसा।
निकेश श्रेष्ठबाट निकिसा श्रेष्ठ गराउनु भयो नाम। तपाईँलाई यो नाम परिवर्तन सँगसँगै तपाईँ चेन्ज भएर जन्मिनु भयो, अनि लेडिज भएर यस्तो भिडियोहरू बनाउने अथवा लेडिज हुन मन कताबाट लाग्यो?
त्यो चाहिँ अब थाहा चाहिँ भएन।
तपाईँलाई पहिल्यैबाट लेडिज हुन मन लाग्थ्यो हो?
होइन।
रमाइलो उहाँको टिकटक हेऱ्यौँ, राम्रो छ। हाम्रो दर्शकहरूले देखिसक्नु भएको छ। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। उहाँलाई अझै बढी साथ र सहयोग गर्नुहोला भन्दै पुनः म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। सुनेको थिएँ तपाईँ अत्यन्त राम्रो डान्स पनि गर्नुहुन्छ। तपाईँले कुनै प्रोग्रामहरू अथवा कुनै कम्पिटिसनहरूमा भाग लिनुभएको छ डान्सको?
अस्ति
तपाईँलाई जिन्दगीको एकदम रमाइलो पल सम्झिँदाखेरि कुन पललाई सम्झिन मन लाग्छ?
त्यो त अब अलि रमाइलो
हुन्छ नि मान्छेको जिन्दगीहरूमा उतार चढाव हुन्छ। तपाईँ अहिलेसम्म आउँदाखेरि कहिलेकाहीँ अब हुन्छ साथीहरूसँगको रमाइलो कुराकानी हुन्छ अथवा कुनै चकचक गर्नुभएको बेलामा
चकचक त्यस्तो चाहिँ यताउति छैन। साथीहरूसँग भेट्दाखेरि चाहिँ रमाइलो हुन्छ।
सबैभन्दा तपाईँलाई मनपर्ने नेपाली आर्टिस्टहरूमा को लाग्छ?
नेपाली आर्टिस्टहरू चाहिँ मनपर्ने मलाई अञ्जली अधिकारी र प्रकाश।
अञ्जली अधिकारी र प्रकाश सुब्बा लाग्छ। पक्कै पनि तपाईँले उहाँलाई भेट्नुभएको छ?
छैन।
भेट्नुभएको छैन। भेट्ने इच्छा चाहिँ छ। उहाँसँग भेट्नुभयो भने के गर्ने इच्छा छ?
फोटो भिडियोहरू
टिकटक बनाउने इच्छा छ है। तपाईँले यो टिकटक बनाउनु चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो?
भयो 4-5 महिना।
4-5 महिना जति भयो। अहिले 13 लाख फलोवर्सहरू बनाइसक्नु भएको छ होइन? यो अवधिमा तपाईँले सबैभन्दा बढी मन पराउनु भएको आफैको टिकटक हुन्छ नि, आफूले हेर्दा सबैभन्दा राम्रो लागेको टिकटक चाहिँ कुन?
त्यो त मैले खासै हेर्दैन।
आफूले बनाउनु भएको टिकटक अझसम्म आफैले हेर्नुभएको छैन?
हेर्दैन। भाइरल भएको, भाइरल भए चाहिँ एकदम खुसी हुन्छु, तर त्यस साह्रो यतै हेर्दैन।
आफूले चाहिँ हेर्नुहुन्न आफूले बनाएको टिकटक? निकै नै रमाइलो रहेको छ तपाईँको बानी चाहिँ। आफूले बनाएको टिकटक आफैले हेर्नुहुन्न होइन? तपाईँले टिकटकमा जति पनि फलोवर्स गर्नुभएको छ, तपाईँले सबैभन्दा मनपर्ने टिकटक बनाउने मान्छेहरू हुन्छ नि, त्यो भनेको सबैभन्दा को देखेर एकदम प्रभावित हुनुभएको?
त्यो चाहिँ ट्विन्सहरू छ।
ट्विन्सहरू भन्नाले दिपा तामाङ र
होइन, बिचरा।
प्रिन्स पक्कै पनि उहाँहरूको पनि राम्रो छ। अनि तपाईँलाई यो लेडिज गेटअप गराएर टिकटक बनाउँछु भन्ने चाहिँ सोच चाहिँ कसरी आयो?
त्यो चाहिँ अब त्यो पहिल्यैदेखिबाट।
पहिल्यैदेखिबाट यही लेडिज गेटअपमै गर्नुभयो? तपाईँले आफै यस्तो गर्छु भन्ने सोच्नुभयो अथवा कसैले तैँले लेडिज गेटअप गरेर टिकटक गरायो भने राम्रो हुन्छ भन्ने सुझाव दिनुभयो? कसरी गराउनु भयो?
त्यो त अब साथीहरूले भनेर।
साथीहरूले भन्नुभयो। त्योभन्दा पहिला तपाईँ कहिले लेडिज गेटअपमा साथीहरूको अगाडि देख्नुभएको थियो?
थिएन।
थिएन। अनि एकाएक कसरी आयो त्यो साथीहरू?
एकाएक अब कसरी हो, उनीहरूलाई थाहा होला अब दर्शकहरूलाई।
तपाईँले फर्स्टमा बनाएको टिकटक याद छ?
राम्रो छ, हाम्रो दर्शकहरूले देखिसक्नु भएको छ। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। उहाँलाई अझै बढी साथ र सहयोग गर्नुहोला भन्दै पुनः म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। सुनेको थिएँ तपाईँ अत्यन्त राम्रो डान्स पनि गर्नुहुन्छ। तपाईँले कुनै प्रोग्रामहरू अथवा कुनै कम्पिटिसनहरूमा भाग लिनुभएको छ डान्समा? तपाईँलाई जिन्दगीको एकदम रमाइलो पल सम्झिँदाखेरि कुन पललाई सम्झिन मन लाग्छ?
त्यो त अब अलि रमाइलो
हुन्छ नि मान्छेको जिन्दगीहरूमा उतार चढाव हुन्छ। तपाईँ अहिलेसम्म आउँदाखेरि कहिलेकाहीँ अब हुन्छ साथीहरूसँगको रमाइलो कुराकानी हुन्छ अथवा कुनै चकचक गर्नुभएको बेलामा
चकचक त्यस्तो चाहिँ सम्झेको छैन। साथीहरूसँग भेट्दाखेरि रमाइलो हुन्छ।
सबैभन्दा तपाईँलाई मनपर्ने नेपाली आर्टिस्टहरूमा को लाग्छ?
नेपाली मनपर्ने मलाई अञ्जली अधिकारी र प्रकाश।
अञ्जली अधिकारी र प्रकाश सुब्बा। पक्कै पनि तपाईँले उहाँलाई भेट्नुभएको छ?
छैन।
भेट्नुभएको छैन, भेट्ने इच्छा चाहिँ छ। उहाँसँग भेट्नुभयो भने के गर्ने इच्छा छ?
फोटो भिडियोहरू।
टिकटक बनाउने इच्छा छ है। तपाईँले यो टिकटक बनाउनु चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो?
भयो 4-5 महिना।
4-5 महिना जति भयो। अहिले 13 लाख फलोवर्सहरू बनाइसक्नु भएको छ होइन? यो अवधिमा तपाईँले सबैभन्दा बढी मन पराउनु भएको आफैको टिकटक हुन्छ नि, आफूले हेर्दा सबैभन्दा राम्रो लागेको टिकटक चाहिँ कुन?
त्यो त मैले खासै हेर्दैन।
आफूले बनाउनु भएको टिकटक अझसम्म आफैले हेर्नुभएको छैन?
हेर्दिनँ। भाइरल भएको, भाइरल भए चाहिँ एकदम खुसी हुन्छु, तर त्यस साह्रो त्यतै खासै हेर्दिनँ।
आफूले चाहिँ हेर्नुहुन्न आफूले बनाएको टिकटक? निकै नै रमाइलो रहेको छ तपाईँको बानी चाहिँ, आफूले बनाएको टिकटक आफैले हेर्नुहुन्न होइन? तपाईँले टिकटकमा जति पनि फलोवर्स गर्नुभएको छ, तपाईँले सबैभन्दा मनपर्ने टिकटक बनाउने मान्छेहरू हुन्छ नि, त्यो भनेको सबैभन्दा को देखेर एकदम प्रभावित हुनुभएको छ?
त्यो चाहिँ ट्विन्सहरू छ।
ट्विन्सहरू भन्नाले दिपा तामाङ र
होइन।
प्रिन्स पक्कै पनि उहाँहरूको पनि राम्रो छ। अनि तपाईँलाई यो लेडिज गेटअप गराएर टिकटक बनाउँछु भन्ने